रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक सार्वजनिक सुनाइ सम्पन्न गरेको छ। पालिकाका 3 ठाउँमा सबै वडालाई समेटेर गाउँपालिकाले सार्वजनिक सुनाइ सम्पन्न गरेको हो। वडा नम्बर 3, 4 र 6 को सार्वजनिक सुनाइ चैत्र 22 गते झुल्नेटा बजारमा भएको थियो भने वडा नम्बर 1, 2, 5 र 7 नम्बर वडाको सार्वजनिक सुनाइ वडा नम्बर 2 को सिमरुतुमा भएको थियो। त्यस्तै वडा नम्बर 8, 9, 10 को चैत्र 24 गते वडा नम्बर 10 को पेतीखेतमा सार्वजनिक सुनाइ भएको थियो। पालिकाले 3 ठाउँ गरेर सबै वडालाई समेटेर सार्वजनिक सुनाइ सम्पन्न गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारीले जानकारी दिनुभयो। पालिका तथा वडाबाट सम्पादन भएका गतिविधिका बारेमा पालिकावासीलाई जानकारी गराउने, सेवा प्रवाहका सम्बन्धमा पालिकावासीका कुरा सुन्न सबै वडालाई समेटेर सार्वजनिक सुनाइ गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार सार्वजनिक सुनाइमा पालिका तथा सबै 10वटै वडाबाट 6 महिनाको अवधिमा सम्पादन भएका गतिविधिहरू सार्वजनिक सुनाइमा राखिएको थियो। त्यसमा पालिकावासीहरूले आफ्नो धारणा राखेका थिए भने सेवा प्रवाह सम्बन्धी गुनासो पनि राखेका थिए। त्यसमा गाउँपालिका अध्यक्ष गणेश कुमार केसी, उपाध्यक्ष राजकुमारी रेउले, प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारी र सम्बन्धित वडाका वडा अध्यक्ष लगायतले जवाब दिनुभएको थियो। कार्यक्रममा उपस्थित पालिकावासीहरूले पालिका तथा वडाको सेवा प्रवाह, भूकम्पपछिको पुनर्निर्माण, अनुदान, शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, पशुपालनका विषयमा चासो राख्नुका साथै सहज सेवा प्रवाहमा जोड दिएका थिए। पालिकावासीले सेवा प्रवाहका विषयमा गुनासो राखेका थिए भने पालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत तथा सम्बन्धित वडाहरूले जवाब दिनुभएको थियो। पालिकाले हरेक वर्ष जस्तै यस वर्ष पनि सार्वजनिक सुनाइमा जोड दिएको प्रमुख प्रशासकीय अधिकृत भण्डारीले जानकारी गराउनुभयो। सुशासन सूचक अन्तर्गत सार्वजनिक सुनाइ हुनुपर्ने व्यवस्था भए अनुरूप पालिकाले यसमा जोड दिएको उहाँको भनाइरहेको छ।